ल है त साथीहरू, म चटपट बनाउँदैछु अब खाजा खानको लागि। सुशील भाइ यहाँनिर रेडी भएर बसेछ,
चक्कु समाएर बसेको।
चक्कु समाएर बसेछ खानको लागि। आमाले यहाँ नुन मसला सार्ने यतापट्टि गोलमा खाने भनेर।
बोका उहीँ शीतलो बसेर खाए हुन्छ।
म चाहिँ यो अवस्थामा छु टक्क लाएर। अब विमल आउँदैछन्, तिनलाई देखाउनु पर्ला भनेको ए यता बन्दैछ।
माइली बसेको। विनिताले अस्ति नै
खुर्सानी त धेरै देखिए जस्तो लाग्यो नि मलाई त।
विनिताले अस्ति नै लैदिँदाखेरि रमाएर अरे त्यही क्या ऊ त्यो चुल्ठुरा यत्रो बोल छ है,
विमल यहाँ आइसकेछन्।
लका हालिहाल।
त्यही बोलभरि लैदिएको बाबाले।
ल चटपट यता हाल्दै हुनुहुन्छ आमाले यसरी।
एक बोल त पुग्छ क्या सबैलाई।
ल पुग्छ पुग्छ, यो कसलाई हो?
सुशीललाई।
सुशील बाबुले। ल खाएर टेस्ट गरेर भनौँ त कस्तो आयो ल स्वाद।
यिनीहरूलाई चाहिँ
मैले बनाएको हो नि, जे भए नि मैले बनाएपछि राम्रै हुन्छ भन्ने लाग्छ।
जम्मै ठुक आउला र बजारमा खालान्।
ए सुशीलले ल क्यामी ल ठिक छ।
खान्छ।
मैले त यहाँ भिडियो खिच्न लाग्छु क्या। बुढी आमालाई उता, यता विमललाई।
ल ल त।
विमलको टेस्ट ऊ सुनौँ न के भन्छ कुरा, कस्तो आउँछ, कस्तो बनेछ त नि?
मधेसीवाला भने।
ओहो ल ठिक छ। बुढी आमालाई कस्तो लाग्यो?
राम्रो।
मिठो भन्नु।
मिठो छ?
मिठो छ।
कसैले खाने भए आउनु होला भन्नु।
त्यहाँनिर खाबो सबैले खानु।
पकुरीलाई भन्नु।
पकुरीले अनि आइजा खान्बा।
विनिता नातिनी भन्ने अब पकुरी हो र।
ल सबैले खाइसके, मैले खान मात्रै मै बाँकी छु। आमालाई कस्तो लाग्यो खाएर भन्नु त।
मैले उहाँ लाको ठुलोवाला लैदिन्छु।
ए ल ल आमाले खानु लाउनु भयो, कस्तो बनेछ?
मिठो राम्रो। आज जितेन्द्र छोराले बनाएको घर बसेर मिठो बनाएको खाने भए सबै आउनु होला है देउराली।
यही हाल्नुपर्छ।
गाजरले कस्तो भयो भर? पिरो कतिको छ?
हामी एकछिन अब कोमामा जान्छौँ पिरोले गर्दा।
औ हरियो खुर्सानीको कमाल।
ल म पनि खाएर अलिअलि पिरो पिरो त पसिना आउनु लाग्यो। ल सबैले खान्छौँ हामी। अब यति आजको खाजा हामी यस्तो खान्छौँ। ए यहाँ आमा हुनुहुन्छ कि?
देखिन्छ त्योमा।
ल